र खास गरी 13वटै स्वास्थ्य संस्थाहरूलाई यो खोप सुनिश्चितता तथा दिगोपन घोषणा गरिसकेपछि आज हामीले पालिकालाई पनि घोषणा गर्न सफल भएका छौँ। यसले खास गरिकन घोडाघोडी नगरपालिका भित्रका खोप तालिकामा तोकिएका उमेर समूहका बालबालिकाहरूले पाउनुपर्ने सबै प्रकारका खोपहरू प्राप्त गरेको यो एउटा हाम्रा लागि अवसर हो र आगामी दिनमा पनि ती बालबालिकाहरूले त्यसरी नै प्राप्त गर्ने गरिकन हामी अगाडि बढ्नुपर्दछ भन्ने कुराको अनुरोध र जानकारी गर्दै गराउँदै खास गरी बच्चाहरूले खोप प्राप्त गरेको छ कि छैन भन्ने कुराको सुनिश्चितता गर्नका लागि अघि पनि साथीहरूले भन्नुभयो, विद्यालय भर्नाका क्रममा पनि खोप कार्डहरू हामीले खोज्यौँ, जन्मदर्ताका क्रममा पनि हामीले खोप कार्डहरू खोज्यौँ भने त्यहाँबाट पनि पहिचान हुन सक्छ, जानकारी लिन सकिन्छ भन्ने कुरा यहाँहरूका माझमा धेरै साथीहरूले राखिसक्नु भएको छ। त्यो कुरालाई हामी पालिकाका तर्फबाट, वार्डका तर्फबाट निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अर्को खास गरिकन यो बसाइसराई भन्दा पनि भारतीय भूमिमा रोजगारीका लागि जाने परिवारहरूका बच्चाहरू यो खोपबाट वञ्चित भइरहेको, छुटिरहेको भन्ने कुरा आएको छ। त्यो जानकारी राख्नका लागि, त्यो रेकर्ड राख्नका लागि अघि हाम्रो डाक्टर साहबले खास गरी भारतीय रोजगारीमा जाने नागरिकहरूको रेकर्ड वार्ड तहमा राख्न सक्यौँ भने त्यसबाट पनि बच्चाहरूको अवस्था, खोप लगाए नलगाएको अवस्था पहिचान हुन सक्छ भन्ने कुरा डाक्टर साहबले राख्नुभएको छ। त्यो कुरालाई पनि कसरी अगाडि बढाउन सकिन्छ, खास गरी हामी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा छौँ। त्यो कुराहरूलाई पनि नीति कार्यक्रममा कसरी समावेश गरेर अगाडि बढाउन सकिन्छ, त्यसलाई पनि त्यसमा पनि नगरपालिकाको ध्यान जानेछ भन्ने कुराको अनुरोध र जानकारी गर्दै गराउँदै पुनः घोषणा कार्यक्रम गर्न सहजीकरण गर्ने, यो अवस्थासम्म पुर्याउने म सम्पूर्ण महिला स्वयंसेविकाज्यूहरू, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी साथीहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसको सुनिश्चितता र दिगोपना कायम राख्दै अगाडि बढ्नका लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अघि पनि साथीहरूले धेरै कुरा यहाँहरूका माझमा राखिसक्नु भएको छ। खास गरी यो घोषणा कार्यक्रमसम्म आइपुग्दा महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले, स्वास्थ्य कार्यालयले, स्वास्थ्य चौकीले, केन्द्रले, त्यसै गरी सबै स्वास्थ्य कर्मीहरूले गरेको प्रयास र प्रयत्न अघि प्रतिवेदनमा आइसकेको छ, प्रतिवेदनमा उल्लेख भइसकेको छ। तसर्थ अहिले पनि त्यो प्रतिवेदनमा अझै पनि केही छुट्न गएको, यो खोज र खोप अभियानमा पूर्णता पाएको भन्ने कुरा गर्नुभएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो खोज र खोप अभियानमा मात्रै होइन, कुनै पनि बेला, कुनै पनि समय र सन्दर्भमा हाम्रा बालबालिकाहरू कुनै पनि प्रकारको खोपबाट वञ्चित नहुन्, त्यो वातावरण कसरी निर्माण गर्न सकिन्छ त्यतापट्टि पनि यहाँहरूको ध्यान जानेछ र जनप्रतिनिधिका हैसियतले हाम्रो पनि ध्यान त्यतापट्टि पनि जानेछ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु।